जिल्ला न्यायाधीशबाट उच्च अदालत पुग्नलाई 13 वर्षभन्दा पनि बढी समय लाग्नुको कारण के हो? किनकि कतिपय कानुन पढिरहेका छन्, अब म कतापट्टिको बाटो लाग्ने भनेर पनि अन्यलमा पनि हुनुहुन्छ होला नि त। उहाँहरूले बुझ्नु पर्यो भने अब जिल्ला न्यायाधीशबाट सर्वोच्च अदालत पुग्ने सम्भावना पनि न्यून हुँदै जानुको कारण के हो भनेर भन्नु पर्यो भने यसको कारण बताइदिनुहोस् न।
यसको तीन चारवटा कारणहरू छन्। पहिलो कारण त के हो भने संरचना पनि हो। पहिलो कारण चाहिँ संरचना हो। दोस्रो कारण त्यसमा कार्यकारी र खास गरी दलीय प्रभावहरू पनि हो। तेस्रो कारण बार एसोसिएसनको इन्ट्रेस्ट पनि हो र चौथो कारण एउटा भ्रष्टाचार पनि हो। चारवटा। अब यसलाई म अलिकति इलाबोरेट गर्छु। पहिलोबाट 2047 सालमा हामीले प्रजातन्त्र ल्याइसकेपछि 47 सालको संविधान आउँदा हामीले चाहिँ के गर्यौँ भन्दाखेरि एउटा न्याय परिषदको कल्पना गऱ्यौँ। संसारभरि त्यति बेला कस्तो थियो, 90को दशक 90को दशक भनेको कस्तो थियो भने एउटा रिफर्मको दशक थियो होइन। साउथ अफ्रिका त्यही उसबाट गुज्रेर गइसकेको थियो, बर्लिनको पर्खालहरू भत्किएको अवस्था थियो हेर्नुहोस् होइन। त्यसपछि आएर रसियाको डिसइन्टिग्रेसन भएको थियो, डेमोक्रेटाइजेसनको प्रोसेस अगाडि बढाएको थियो, डिकोलोनाइजेसन प्रोसेसले चाहिँ एउटा सेप लिइसकेको थियो र बर्थ अफ न्यू नेसन, राज्यहरूको नयाँ नयाँ जन्महरू भइरहेको थियो। त्यसमा चाहिँ के पोलिटिकल सिस्टम फेलियर भयो वा के जुडिसियल सिस्टम फेलियर भयो र कस्तो खालको सिस्टम ल्याउँदा बेस हुन्छ भन्ने बारेमा तमाम रिसर्च, तमाम अभ्यास र तमाम प्रयोगहरू भएका थिए। हामीले पनि भारत नजिकै रहेको भारतको कलेजियम सिस्टमका नकारात्मक कुराहरू देखेका थियौँ। नेपालमै पनि हामीले पञ्चायतकालदेखि अपनाउँदै आएको न्यायिक नियुक्तिमा चाहिँ दरबारको प्रत्यक्ष हस्तक्षेपले पनि घोचिरहेको थियो। त्यसैले हामीले के गर्यौँ भने होइन, हामी योभन्दा छुट्टै एउटा नयाँ हाइब्रिड टाइपको जजेसहरू रहने, जजेसहरू त्यो नियुक्ति गर्ने मेकानिजममा चाहिँ मेजोरिटीमा रहने, त्यसमा सरकारको प्रतिनिधि पनि कानुन मन्त्री भावनाले रहने, एकजना सबैले अति आदर गर्ने high integrity, high moral authority जसले चाहिँ एसर्ट गर्छ त्यस्तो मान्छे पनि राख्ने भनेर 5 जनाको हामीले न्याय परिषद बनायौँ। हुन त त्यो न्याय परिषदले गरेका नियुक्तिहरू विश्वनाथजीकै पालामा अलिअलि विवादित नबनेका होइनन्,
सुरुदेखि नै इतिहासलाई फर्केर हेर्ने हो भने विवादित नै थियो।
नबनेका होइनन्, तर त्यतिको विवाद त जेमा पनि आउँछ हेर्नुहोस्। त्यतिको यो विवाद रहित होइन, त्यतिको विवाद हेर्नुहोस्, विवाद रहित त दुनियाँमा सुन त 99% मात्रै प्योर हुन्छ भनिन्छ भने त्यतिको विवाद हुन्छ, त्यसलाई अन्यथा म मान्दिनँ।
पक्ष र विपक्ष त हुन्छ नै, त्यसलाई सामान्य रूपमा लिनु त पर्छ
त्यसैले 62सम्म आइपुग्दाखेरि होइन, 47 48 सालदेखि 62, हाम्रो पहिलो नियुक्ति चाहिँ यो बहुदल पछिको 48 हो होइन। 62सम्म आइपुग्दा चाहिँ हाम्रा नियुक्तिका प्रक्रियाहरू ठिकै थिए। जब हामीले 63 सालको अन्तरिम संविधान ल्यायौँ, we messed it up. मेरो भाषामा चाहिँ यसलाई हामीले
भन्नाले यसमा राजनीतिक प्रभाव झनै बढ्दै गयो।
अब यस्तो भयो, 62 63 पछि राजनीतिक हुटुटी एकातिर केमा थियो भने अब मुलुक बनाउने हो भन्नेमा थियो होइन। जस्तो अहिले मुलुक बनाउने हो भन्ने हुटुटी अहिले चुनावको बेलामा देखियो नि त, अथवा भोटमा देखियो होइन। अनि 62मा पनि त्यो 62 63मा पनि यस्तो हुटुटी जम्मै चिज परिवर्तन गर्दै थियो। अनि हामीले पनि के लाग्यो भने न्याय परिषदमा पनि परिवर्तन गरौँ, अझ राम्रो बनाउँ। अनि हामीले के गर्यौँ भने अब यसमा चाहिँ जजेसको मेजोरिटीबाट डिपार्ट गऱ्यौँ हामी, त्यहाँ डिपार्चर गरेर हामीले के गर्यौँ भने एउटा अर्को मान्छे त्यहाँ थपिदियौँ। बार एसोसिएसनको सिफारिसमा के छ भन्दाखेरि एउटा कानुनविद फेरि त्यहाँ रहने व्यवस्था राख्यौँ, जसले गर्दाखेरि जजेसहरूलाई माइनोरिटीमा पार्यो र जजभन्दा बाहिरको व्यक्तिहरूको बहुमतमा न्याय परिषद गयो।
एउटा कानुन व्यवसायी
त्यो दिनबाट के भयो भने अब त्यो मान्छेहरू जवाफदेही कहाँ छ त? कानुन मन्त्री प्रधानमन्त्रीप्रति जवाफदेही होइन, अनि प्रधानमन्त्रीले नियुक्त गरेको मान्छे कानुनविद ऊ पनि प्रधानमन्त्रीप्रति जवाफदेही, बार एसोसिएसन चाहिँ बार एसोसिएसनमा कसले जितेको छ ऊप्रति जवाफदेही, अथवा उसलाई हिजो बनाउँदाखेरि कसले भूमिका खेल्यो ऊप्रति जवाफदेही। यसो उसो गर्दाखेरि त्यहाँ चाहिँ सत्तारूढ दलको प्रभाव प्रत्यक्ष वा परोक्ष हिसाबले पर्ने नै हिसाबले हामीले संरचना निर्माण गर्यौँ।
भन्नाले संरचना बनाउँदै गर्दा नै यहाँहरूलाई थाहा थियो कि यस्तो भइरहँदाखेरि यहाँ खिचातानी फरक रूपले हुन्छ भन्ने यहाँहरूलाई पहिले थाहा थियो, अनुमान थियो।
होइन, यस्तो थियो, हामीले यस्तो होला भनेर बनाएको चाहिँ होइन। हामीले जति बेला यो बनायौँ 63 सालको अन्तरिम संविधान लेख्दाखेरि यस्तो होला भन्ने सोचेको थिएन। तर फेरि के सोचेको थियो भने 63 साल 62 63को आन्दोलनपछि हामीले जब अन्तरिम संविधान ल्याउँदा चाहिँ हामीले नेपालको यस्तो कल्पना गऱ्यौँ कि त्यो नै सबभन्दा ठुलो मूर्खता रहेछ।